Hello guys and welcome back to our new blog. हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी आमा छोरी खेलेर बसिरहेछौँ यहाँ। अनि आज मैले ब्लग स्टार्ट गरिरहेको छु दिउँसोबाट, किनकि आज गुड न्युज छ एउटा गाइज। भोलि आज नाइटमा मेरो मम्मी बाबा आउँदै हुनुहुन्छ कि घरबाट, अनि अब भोलि बिहान आइपुग्नुहुन्छ। अनि हिजो आन्टीहरू आउने भनेको हिजो आउनु भएन कि, पानी पर्नु लाग्यो बेलुका, अनि आउनु भएन नि। आज आउँछु भन्नुभएको थियो, अहिलेसम्म फेरि फोन आएकै छैन, आउनुहुन्न जस्तो लाग्यो मेबी। अनि नानीलाई खाना खुवाउनु लगाएको, आज फेरि यस्तो गाह्रो भयो नि मलाई, लुगा धुनु लगाएको, नानी सुतिरहेको थियो कि, फेरि धारा खोल्ने बित्तिकै उठिहाल्छिन्, त्यही झ्यालमै छ नि त ढोका, या यही बाथरुममै धुँदा पनि उठिहाल्छिन् कि एकैछिनमा। अनि लुगा धुँदा धुँदै उठिहालिन्। अनि त्यसपछि त उसलाई बोक्दै धुँदै फेरि यता राख्छु, फेरि उ गर्छु। अनि सुकाउने बेला पनि उता इनारतिर लग्दाखेरि सँगै बोकेर त्यहाँ उभ्याइदिएर अनि सुकाएर बल्ल अनि आएकोमा आज यस्तो गाह्रो भयो नि, भाइ छैन, कोही पनि छैन रुममा। अनि मेरो नानी के अहिले आज चाहिँ एक दुई सेकेन्डको लागि चाहिँ मजाले उभिरहेको छिन् कि म देखाउँछु। मेरो सानो उभिरहेको छिन्, एकछिनको लागि, एकछिनको लागि, एकछिनको लागि। अघि कस्तो मजाले उभि उभि गरेको थियो तिमी, ल त अघि जस्तै उभि उभि गरिदियो मेरो बच्चा। राम्रोसँग ब्यालेन्स गर, ब्यालेन्स गर, जिउ ब्यालेन्स गर, ब्यालेन्स गर, ब्यालेन्स गर, ओइ ल ब्यालेन्स गर। अब यस्तै त अनि बिस्तारै बिस्तारै उभिन सिक्ने, यिनीहरू हिँड्न सिक्ने। ल अब एकचोटि अझै, अब एकचोटि अझै, अब एकचोटि अझै, प्लिज प्लिज एकचोटि अझै, एकचोटि अझै सोना, ल एकचोटि अझै, एकचोटि। म यति ह्याप्पी छु नि आज, फर्स्ट टाइम मेरो छोरी आफूलाई ब्यालेन्स गरेर यहाँ उभिन खोज्दैछु। ल समात समात समात, नै ल उभि गर नि त, उभि गर, ल उभि गर, अबुई अबुई नै पुग्यो उसलाई। ल अब माम खान्छ, अब मेरो राजकुमारीले माम खान्छ। ल हिँड, माम खुवाउँछु गाइज यसलाई। अब घाम लागिरहेको छ आज, कस्तो मजाले घाम लागेको छ। मैले लुगा टन्नै धोएर सुकाएको छु। भोलि मम्मी आउनुहुन्छ, तनासना सबै फेरेको धोइदिएको छु, सबै सुक्छ होला बेलुकासम्म। घाम मजाले झुल्क्यो आज, पानी पर्ने सम्भावना त हेरौँ बेलुका। यहाँ ठेगान हुन्न कि एकछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। अब यतिको ढोका खोल्ने हेर्ने भइछिन् गाइज, हेर्नु न यहाँ उभिएर ढोका खोल्छिन् हेर्छिन्, खोल्छिन् हेर्छिन्। के खोजिरहेछौ सानवी? सानवी के खोजिरहेछ, के खोजिरहेछौ बेटी? यसरी उभ्छिन् अनि खोल्छिन् ढोका, बन्द गर्छिन्। के खोजिरह खै, के हेरिरह? ओइ पुन्टुरी, ओइ पुन्टुरी, आमाम खान जाने। सानवी, सानवी के हेर्छ त्यहाँ? कसरी हेर्छिन् के? आम्मो, के हेरेको राजकुमारी? लौ लौ लौ, आऊ आऊ माम खान जाने। यसरी उभिन्छिन् अनि हेर्छिन् त्यहाँ भित्रभित्र। यो चाहिँ मैले निकालेको आज तना धुनलाई बिहान, अब नयाँ फेरिदिन्छु अहिले एकछिनमा बेलुकातिर, अहिले फुर्सदै छैन के। अनि अब भोलिदेखि फेरि मेरो लुकी लुकी छुप्पी छुप्पी ब्लग बनाउने दिन सुरु भयो। बुवाको अगाडि बनाउन सक्दिनँ कि, अप्ठ्यारो लाग्छ, लाज पनि लाग्छ। बुवाले फेरि थाहा पायो भने त मार्छ हामीलाई। बुवाले त्यति चलाउनुहुन्न कि सोसियल मिडिया, खासै उहाँलाई आउँदैन पनि त्यति। अनि सिम्पल फोन आउने उठाउने गर्ने त्यस्तो मात्रै हो। अनि उहाँलाई खालि चाहिने भनेको टिभीमा न्युज हेर्नुहुन्छ, त्यो पनि इन्डियन न्युज, खालि नेपाली कहिले नि हेर्नुहुन्न। खालि जी न्युज रे त अनि के आज तक टिभीमा, त्यो बाहेक केही हुँदैन। अनि तारक मेहता, तारक मेहता चाहिँ हामी सुरुदेखि नै बुवाले नै हामीले हेर्ने बानी बसाल्नु भयो क्या, बच्चादेखि यति हेरेको छ, अहिले पनि त्यही खालि हेर्छौँ हामी। खाइसक्यो नि माम, माम खाइसक्यो मेरो पुन्टुरीले। अब एकछिन खेल्छिन् मसँग, अनि त्यसपछि नुनु गर्छिन् होइन त सोना, होइन लङ टोइलेट गर्छिन् होला। अब ओर्लिनलाई काखमा त बस्नै खोज्दिनँ। इस, कहाँ जाने, कहाँ जाने छोरो? I am very excited, भोलि मम्मी पापा आउँदै हुनुहुन्छ। सो भोलिदेखि अब ब्लग लुकी लुकी छुप्पी छुप्पी मात्रै आउँछ। सटर लिन्छु लुकेर अनि अपलोड गर्छु। अब चाहिँ विदाउट सपोर्ट उभिन कोसिस जारी छ है गाइज। अब अलिक दिनमा I think होइन यो आफै उभिन्छ होला, हिँड्न त अब टाइमै लाग्छ अहिले। मेरो सोना, मेरो सोना बाबु लड्यो, लड्छ। सानवी, ए सानवी, मुसी छ क्या मुसी मेरो छोरी।
आजको खाजा पफ र दुध। स्कुलबाट आउनु भएछ मालिक। आज थाहा छ के छ?
के
आज नाना नानी आउँदैछ।
त्यो त मलाई पहिल्यै थाहा छ।
कहिले कसरी
त्यो त मैले अस्ति नै कुरा गर्दै सुनिसकेको थिएँ।
कहिले? अस्ति कुरै भएको छैन।
मैले सोधि पनि सकेको थिएँ, मामा नानाले भन्नु पनि भइसकेको थियो।
कहिले तिमी कुरा गरे नानासँग?
अस्ति नै कुरा गरे होइन पागल।
अनि के भन्नुभएको थियो?
म कुन दिन म सन्डे म आइतबार आउँछु भन्नुभएको थियो।
भोलि सन्डे हो, भोलि मन्डे हो।
आइतबार आउँछु भन्नुभएको थियो, पछि थाहा पायो मन्डेको पनि होइन, 12 बजे होइन, 12 बजे।
म त थाहा छैन होला भनेर सरप्राइज दिन्छु भनेर भिडियो बनाएको त के बिल्ला भयो मेरो। ल खाऊ छिटो म गर।
मलाई अहिले सरप्राइज आउँछ एउटा।
सो गाइज, भोलिको लागि मैले बेड रेडी गरिदिएँ, बुवाहरू आउनुहुन्छ अनि चेन्ज गरिदिएँ तन्ना। यो चाहिँ जयपुरी तन्ना। अनि नानी खेल्न जाने अब, बाहिर अँध्यारो भइसक्यो, यहीँ खेल ल, आज बाहिर अँध्यारो भइसक्यो है। अँ सानवी आँखा पनि अलिक ठिक भएछ आज, अब यहीँ एकछिन खेल्छिन् मेरो नानी।
त्यस्तो कहाँ हुन्छ नि, कहाँ छ
होइन मैले यो लाइट बालेर स्याडो आएन कि पखै
कहाँ छ
पख्न एकछिन,
छँदै छैन छैन।
म आफै बुझिरहेको छु किन आइरहेको छैन स्याडो।
के भयो?
आउनु पर्ने हो स्याडो त,
लाइटले हो क्या, लाइट बन्द गरेर त्यो पनि त बन्द गरेर त्यसको लाइट
मेरो त फेरि आइरहेछ त, तेरो स्याडो आइरहेको छैन।
म छेकिरहेको छु नि त छ्यालो।
हट न, I don't know यार, झन् आज भिडियो बनाउँछु भनेको तेरो स्याडो आएन, मेरो फेरि आइरहेछ।
मेरो त यहाँबाट आइरहेछ, म यहाँ बस्छु तपाईँ।
यो कुन स्टाइल हो सानी सुत्ने? दुधु खाइसक्यो होइन? ए यहाँबाट घसिँदा घसिँदै उहाँ पुगिसक्यो छेउमा। अब यस्तै हो गाइज, हिजो पनि 2 बजी सुतेको हामी, अब आज झन् कति बेरसम्म कति बजीतिर सुताउने हो थाहा छैन। माथि आउँछिन् फेरि तल जाँदैनन्। यहाँबाट घस्रिँदै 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 उहाँ गएर खेलेर बसिरहेछन्। नसुत्ने? दादा सुतिसक्नुभयो, तिमी नसुत्ने? गुड नाइट गाइज। अब यही हो, यता सुत्छ उता सुत्छ, खुट्टा पटक्छ। गुड नाइट भन, good night, good night Sanvi, Sanvi. उता मामाको बेड खाली हुन्छ, त्यही मामासँग नसुत्ने रे, यहीँ हामीसँगै सुत्ने। बेडमा फेरि हामी अट्दैन, अनि तल भुइँमा सुत्छ। आपुई को आउनु भएछ यता? यता को आउनु भएछ? ऊ दादा सुत्नु भइसक्यो। दादा सुत्नु भइसक्यो र त दादा स्कुल जानुपर्छ नि त होइन? गुड नाइट भन्दै, गुड नाइट गाइज। अब आज कति बजाउने यसले थाहा छैन,